आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
प्रशासन समक्ष एउटा बैठक बसेपछि पहाडका सम्पूर्ण पार्टीहरूका प्रतिनिधिहरूले पहाडलाई शान्ति राख्ने आह्वान गरेका छन्।
अनि म जिएनएलएफ कार्डर स्पेसली होइन, तल तल बस्तीतिर जो चाहिँ हाम्रो एकअर्कामा यसो भेट हुँदैन, तर मिडियाको तर्फबाट तपाईँहरूलाई म भन्नु चाहन्छु, शान्ति श्रृङ्खला जस्तो इलेक्सन कति राम्रो भयो, शान्तिपूर्वक भयो, त्यहाँदेखि यता हामीले शान्ति चाहिँ कायम राख्ने। Do not take the law into the own hands. पुलिसलाई आफ्नो काम गर्नु दिनु पर्यो होइन। अनि हामी लास्टमा यहाँ रोशन दाजु बसिरहेको रहेछ, या आलोक बसिरहेछ, यता हाम्रो साथीहरू बसिरहेको छ। पोलिटिक्स आफ्नो जग्गामा छ, तर हामी चाहिँ शत्रु होइन। काट काट मार मार यहाँ लिडरहरू बसिरहेछ। अब काडरहरू चाहिँ फेरि एकअर्कामा मारामार गर्नु चाहिँ मूर्खता हो। हामी यहाँ बसिरहेछ त सबजना मिलेर। अनि यही आह्वान, दार्जिलिङलाई शान्ति राख्ने।
र म यही नै आह्वान गर्छु कि हाम्रो जति पनि कार्यकर्ताहरू छ सबैलाई पहाडमा शान्ति बनाएर राखौँ। र अब अहिले इलेक्सन ओभर भयो, एकदमै इलेक्सन पिसफुल भयो र आउने दिनहरूमा पनि एकदमै शान्ति सबैले कायम राखेर जुन चाहिँ कानुन व्यवस्था छ यो कानुन व्यवस्था पुलिसलाई नै काम गर्नु दिउँ र कानुन आफ्नो हातमा नलिउँ। सबैलाई यही नै अनुरोध गर्दछु।
र त्यही पहिला चाहिँ हामी दाजुभाइ हौँ। अब जस्तै अझ एडवर्डज्यू पहिला ग्लेनेरिजको अनर भनेर चिन्थ्यौँ, अहिले जिएनएलएफ ब्रान्चको प्रेसिडेन्ट भनेर चिन्छौँ। रोशन दाजुलाई आज आर्सुको प्रेसिडेन्ट चिन्थ्यौँ, अहिले गोजमुमो विमल खेमाका जेनरल सेक्रेटरीको हिसाबले चिन्छौँ। मैले आजको हाम्रो रिलेसन पनि चेन्ज भइरहन्छ। हेर्नुहोस्, पोलिटिकल रिलेसन। देवेन्द्र भाइ पहिला मसँगै जिएनएसएफ गरेको अहिले टिएमसीमा छ, तर सबै कुरा हुँदा पनि हामी दाजुभाइ हौँ, we are brothers है। र पार्टी चेन्ज भइरहन्छ। हेर्नुहोस्, म हामीसँगै थियो नि त पहिला, हो कि होइन भन्नुहोस् न। म युथको सेन्ट्रल कमिटीको प्रेसिडेन्ट थिएँ पहिला, दाजु जेनरल सेक्रेटरी हुनुहुन्थ्यो। आज म यता अर्कोमा यो हेर्नुहोस्, पार्टी चेन्ज भइरहन्छ तर रिलेसन सम्बन्ध चेन्ज हुँदैन, साइनो चेन्ज हुँदैन, साइनो बदली नहुने कुरो हो। र साइनोको खातिर पार्टी माथि तल भइरहन्छ, शान्ति बनाइराख्नुपर्छ र अशान्तिपट्टि चाहिँ एकदमै जानु हुँदैन, शान्ति श्रृङ्खला कायम राख्नुपर्छ। हेर्नुहोस् त, हामी हाँसेर बसिरहेको छौँ, तपाईँहरू पनि त्यसरी मिलेर बस्नु सक्नुपर्छ। र केही कुरो त्यस्तो माथि तल हुन्छ भनेदेखिलाई कानुन व्यवस्था छ, तपाईँहरूले पार्टीको लिडरलाई भन्दा पनि बरु नजिकको थानाहरूलाई कम्प्लेन गर्नुहोस् र जुन एउटा आफ्नो सिस्टम छ त्यो सिस्टमलाई कायम राखेर चाहिँ शान्ति श्रृङ्खला चाहिँ एकदम कायम गर्ने हामी अपिल गर्दछौँ सबैलाई, चाहे त्यो जुनै पनि पार्टी होस्, पार्टीभन्दा अघि चाहिँ हामी एउटा दाजुभाइ हौँ, त्यो चाहिँ तपाईँहरूले सोचिदिने।
र सबैभन्दा पहिला चाहिँ पुलिस अनि सबै राजनीतिक दलका नेतृत्व अनि जनताले जुन प्रकारले एउटा रिकर्ड शान्ति मतदान दार्जिलिङ पहाडमा गरायो, एउटा सायद ऐतिहासिकै होला। यसको लागि सबै बधाई र कृतज्ञताको पात्र हुनुहुन्छ। र हुन्छ, चामलमा एक दुईवटा कनिका पर्छ। त्यस्तै अब प्रो इलेक्सन जतिवटा पनि सानोतिनो छुटपुट घटनाहरू हुँदैछ, त्यसमा सबै राजनीतिक दलका हाम्रो नेतृत्व अनि जनताले मतदाताहरूले चाहिँ यसलाई अगाडि नबढाइकन जो जहाँ छ त्यसमै फुल स्टप लगाइदिने। र राजनीति भनेको it's a battle of wits, यो दिमागी लडाइँ हो र यसलाई डब्लुडब्लुएफ रेस्लिङ चाहिँ नबनाइदिने म हिल तृणमूल कङ्ग्रेसको पक्षबाट आह्वान गर्दछु।
गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी र विनयपन्थीमाझ हिजो सोनादाको रमितीमा भएको घटनाको विषयमा आज विनयपन्थी गोर्खा जनमुक्ति मोर्चाद्वारा सोनादामा पत्रकार सम्मेलन गरी क्षेत्रमा शान्ति बनाइराख्ने अपिल गरेका छन्। विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा सोनादा पचेङ समष्टिका सभापति सोनाम लामाले पत्रकारहरूसित कुराकानी गर्दै हिजो सोनादाको रमितेमा भएको घटनामा केन्द्रीय सदस्य तथा पूर्व सभासद महेन्द्र प्रधानमाथि प्राणघातक हमला भएको अनि गम्भीर रूपमा घाइते भएको बताउँदै यस घटनामा विमल गुरुङ आफै उपस्थित भएर हमला गर्न लगाएको र क्षेत्रमा अशान्ति सृजना गरेको आरोप लगाएका छन्।
सोनादा पच्याङ समष्टिको तर्फबाट हामी हिजोको जुन चाहिँ घटना सोनादा रमिते स्थित जुन घटना भएको थियो, हाम्रो केन्द्र समिति महेन्द्र प्रधानज्यूलाई एउटा प्राणघातक हमला भएको छ र यसमा विमल गुरुङज्यू स्वयं उपस्थित हुँदाखेरि नै यो जुन चाहिँ घटना घटेको हो र उहाँले नै एउटा जुन हिसाबले एउटा प्राणघातक हमला चाहिँ उहाँले नै गरेको भनेर जुन हाम्रो पेसेन्टले उहाँले भन्नुभएको छ र यो स्थितिमा एउटा सम्पूर्ण पहाडलाई नै अशान्त गर्ने एउटा जुन चाहिँ क्रियाकलाप भइरहेको छ, यो चाहिँ एकदमै निन्दनीय हो। र हाम्रो सोनादा क्षेत्रमा जुन चाहिँ माइनोरिटी मस्जिद जुन चाहिँ डिब्रोड स्थित मस्जिद छ, त्यहाँ पनि 17 तारिक राति मध्यरातमा जुन किसिमको त्यहाँनिर समाज मुस्लिम मस्जिदमा केही असामाजिक तत्त्वहरूले आएर तोडफोड गर्ने, त्यहाँ माइकहरूको तार काट्ने, स्पिकरहरू लथालिङ बनाइदिने अनि मस्जिदको परिसरभित्र पसेर त्यहाँनिर तोडफोड गर्ने जुन किसिमको क्रियाकलाप भएको छ, यसको एकदमै यो हामी घोर विरोध गर्छौँ। अनि जुन हिसाबले त्यहाँ माइनोरिटी हाम्रो मुस्लिम दाजुभाइहरूलाई धम्काउने र जुन किसिमको एउटा थ्रेट उहाँहरूले दिएको छ, यो चाहिँ एकदमै निन्दनीय हो। र हाम्रो जुन चाहिँ क्षेत्रमा हामीले एकदमै शान्ति श्रृङ्खला कायम गर्ने हाम्रो कोसिस जारी नै छ। किनभनेदेखिलाई यसपालिको जुन चाहिँ चुनावमा एकदमै चुनावभरि कुनै किसिमको घटना घटेको थिएन, राम्रोसँगले शान्ति प्रकारले नै यो चुनाव सम्पन्न भएको थियो। तर अहिले चुनाव सकेर विमल गुरुङज्यूको यो भ्रमणले गर्दाखेरि उहाँ यस्तो टाइममा सोनादा क्षेत्रमा भ्रमण गरेकोले गर्दाखेरि यो कतिवटा घटना हुनु गयो र यसको टोटल जिम्मेवारी चाहिँ स्वयं विमल गुरुङले नै लिनुपर्छ। किनभने जुन हिसाबले त्यहाँ घटना घटेको छ, उहाँ स्वयंको हातमा खुकुरीले हाम्रो महेन्द्र प्रधानज्यूलाई प्राणघातक हमला गर्नुभएको छ र उहाँसँग जति पनि उहाँसँग हिँड्ने जति पनि व्यक्तित्वहरू सोनादा क्षेत्रका जति पनि वानका हाम्रा कार्यकर्ताहरू उहाँहरू पनि त्यस कन्भयमा उहाँहरू पनि हुनुहुन्थ्यो।
गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ खण्ड कमिटिका महासचिव विज्ञान मिश्रले विमल गुरुङले जति अशान्तिको पहिरो चलाउँछ उति नै युवा मोर्चा जेसिबी भएर सफा गर्नेछौँ भनी बताएका छन्।
र किन भेला भएको र किन यो मिटिङ आकस्मिक सभाहरू गर्नु पर्यो भन्दाखेरि चाहिँ हिजो मात्रै सोनादामा जुन घटना भयो र त्यो घटनालाई लिएर हामी अति दुखित छौँ प्रथममा, किनभने 2017देखि यो 2021सम्म एउटा विनय तामाङ अनि माननीय अनित थापाज्यूले एउटा गोरेटो कोरेको छ। यो पहाडलाई शान्ति श्रृङ्खला यथावत राख्नुपर्छ र शान्ति श्रृङ्खला यथावत राख्नुको निम्ति अब पहाडका युवाहरूले फलाम होइन कलम पक्रेर मात्रै यो हाम्रो भविष्य जोगाउनुपर्छ, युवा युवतीको भविष्य जोगाउनुपर्छ भन्ने जुन प्रण लिएको छ त्यसलाई सही ढङ्गमा एउटा गोरेटोमा कुदाइरहेको समय, हिँडाइरहेको समय जति बेला हाम्रा पूर्व अध्यक्ष भन्छु म त विमल गुरुङज्यू, उहाँलाई बार बार म एउटै कुरा गरिरहेको छु, उहाँलाई म अनुरोध पनि गरिरहेको छु, हाम्रो पहाडलाई बचाउनको निम्ति जुन साहस गरेर माननीय विनय तामाङज्यू र अनित थापाज्यूले गोरेटोमा कुदाएर जुन बाटोमा कुदाएको छ त्यसले पहाडमा शान्ति श्रृङ्खला यथावत रहिरहेको समय र हिजोको घटना जुन भयो यो घटनाले फेरि केही कुरा दोहोऱ्याउँदैछ भनेदेखि एउटा इतिहास दोहोऱ्याउँदैछ। 80को दशकदेखि 2017सम्ममा भएको इतिहास फेरि दोहोरिँदैछ पहाडमा। र म सम्पूर्ण विनयपन्थी हाम्रो युवा मोर्चा कार्यकर्ताहरूबाट अनुरोध गर्न चाहन्छु र विमल गुरुङज्यूलाई नै म भन्न चाहन्छु र शान्ति श्रृङ्खला हामी यथावत राखिरहेका छौँ। यो शान्ति श्रृङ्खला यथावत राखेर नै तपाईँ पनि पहाडमा भित्रिन सक्नुभयो। यो पहाडमा भित्रिसके पश्चात चाहिँ तपाईँको हाम्रो जुन चाहिँ यो अहिले कोड अफ कन्डक्ट लागिरहेको समयमा पनि तपाईँको केही कार्यकर्ताहरूले हाम्रा माननीय महेन्द्र प्रधानज्यूलाई जुन प्राणघातक हमला गरेको छ त्यसको निम्ति चाहिँ हामी घोर भर्त्सना गर्न चाहन्छौँ।
किनभनेदेखि हामीले अब यो युवाहरूले, गोर्खे युवाहरूले हो, हाम्रो गोर्खाको प्रतीक चिन्ह हाम्रो के अरे खुकुरी त अवश्य हो, तर अब यो खुकुरी पक्रेर हाम्रो युद्ध कहिले पनि नलडौँ।
विमल गुरुङले महेन्द्र प्रधानमाथि प्राणघातक हमला गरेको भन्दै उक्त घटनाको विरोधमा गोर्खा जनमुक्ति युवा मोर्चाले व्यापक पोस्टरिङ गरेको छ। खरसाङ महकुमा गोर्खा जनमुक्ति मोर्चा कार्यकारिणी अध्यक्ष समीरदीप लोनले पत्रकारहरूलाई सम्बोधन गर्दै हिजो सोनादामा भएको घटनाको घोर भर्त्सना जनाएका छन्।
अहिले जुन चाहिँ भनौँ न 10-15 दिनदेखिको लिएर जुन चाहिँ पहाडमा उच्छृङ्खलता छाइरहेको छ, त्यसमा विशेष गरेर हिजो एउटा अझै भयानक स्थितिको घटना घट्यो, जहाँनिर चाहिँ सोनादा पच्याङ समष्टिका भूतपूर्व सभासद श्री महेन्द्र प्रधानमाथि जुन चाहिँ आत्मघाती हमला भयो, त्यसमा उहाँलाई त हमला भयो भयो, तर त्यसको साथमा जहाँनिर उहाँलाई उपचार दिनको लागि त्यहाँनिर हेल्थ सेन्टरमा लगेको थियो, उहाँलाई कतिको चोट लागेछ भन्न हेर्न जाँदाखेरि हाम्रो रङबुक सिडरका पवन राई हाम्रो समर्थक हो, उहाँ सिलगढीबाट आएर सभासदलाई लाग्यो भनेर हेर्नु जाँदाखेरि पनि उहाँलाई झन्डै 250-300 जना गोजामोमो एकका समर्थकहरूले भयानक प्रकारले कुटपिट गरेर अहिले भर्खरै मात्र उहाँलाई सिलगढी रिफर गरिएको छ। यति साह्रो यहाँनिर अशान्ति श्रृङ्खला यो 10-12 दिनमा छाइएको छ, जुन चाहिँ हामीले सुन्नमा पायौँ मिडिया मार्फत कि सोनादामा जुन चाहिँ मस्जिदमा भएको घटना हेर्न आउनुभएको भनेर भन्नुहुँदै थियो। त्यस ताक नै रातिको दिन नै हामीले त्यो 16 तारिकको घटना हो, हामीले रोज 16 तारिकको दिन नै मस्जिदकामा जुन चाहिँ मौलवीहरूलाई जुन प्रकारको उत्पीडन भएको थियो, त्यसमा हामीले त्यस राति नै स्वयं महेन्द्र प्रधान खुद आफैले नै एउटा एफआइआर सोनादा थानामा दर्ता गरेको थियो। हेर्दै गयो भने अस्ति भर्खरै मात्र पनि हाम्रै समर्थक पातलेबास निवासी दिनेश थिङको घरमा पनि त्यस्तै प्रकारको काण्ड भयो। र यो जुन चाहिँ अहिले पहाडमा यो 10-15 दिनमा यो जुन चाहिँ हुँदैछ, यसको लागि हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा अनि खरसाङ महकुमा समितिको तर्फबाट हामी घोर प्रतिवाद जनाउँछौँ।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका विभिन्न समष्टिका प्रतिनिधिहरूले आज पत्रकार सम्मेलन गरी हिजो गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङमाथि हमला भएको बताउँदै उक्त घटनाको घोर विरोध जनाएका छन्।
गोर्खाको सबैभन्दा प्यारो अध्यक्ष श्रीमान विमल गुरुङलाई हिजो अचानक विनय खेमाका गुन्डाहरूले अचानक हमला गर्दाखेरि कतिपय उसका सुरक्षाकर्मीहरूलाई एकदमै नराम्रो प्रकारले हमला भएको हामी घोर भर्त्सना जनाएका छौँ। सँगसँगै आज हामी लेबोङ भेल्ली समष्टि सबै नै आएर यहाँ लेबोङ आउटपोस्टमा प्राथमिक दर्ता दायर गरेका छौँ र हामीले राखेको पनि छौँ प्रशासनलाई झट्टभन्दा झट्ट हिजोको प्राणघातक हमला गर्ने जो दोषी व्यक्ति छ उहाँहरूलाई झट्टभन्दा झट्ट पक्राउ गरिनुपर्छ भनेर हामी यहाँ प्राथमिकता दर्ता गरेका छौँ। र हामी पनि चाहन्छौँ लेबोङ भेल्ली समष्टि सबै नै झट्टभन्दा झट्ट यो हिजो भएको घटनालाई कानुन कारबाही हुनुपर्छ भनेर हामी यहाँ यो दर्ता गर्दै हामी यो राख्दैछौँ।
जुन चाहिँ हिजो हाम्रो अध्यक्षज्यूमाथि एउटा प्राणघातक हमला उहाँहरूले गर्नुभएको छ र है हामी चाहिँ अब लेबोङ बदन समितिको नारी मोर्चाबाट चाहिँ यसको चाहिँ एकदमै घोर विरोध गर्छौँ हामी। किनभने हामीले त अहिलेसम्म कुनै प्रकारको अप्रिय घटना गराउने गर्ने कामहरू त हामीले कहिले पनि गरेको छैनौँ र हाम्रो अध्यक्षमाथि जुन चाहिँ एउटा त्यस्तो प्रकारको एउटा हमला भएको छ, यसको चाहिँ हामी एउटा एकदम घोर विरोध गर्छौँ र प्रशासनलाई पनि यही हामी रिक्वेस्ट गर्छौँ कि छिटोभन्दा छिटो उहाँलाई चाहिँ कानुनी कारवाही गरिने हामी एउटा नारी मोर्चाबाट चाहिँ हामी अपिल गर्न चाहन्छौँ। र हाम्रो 1.5 करोड जनताको उहाँ एकमात्र नेता हुनुहुन्छ र उहाँलाई पनि त्यस्तो कार्य गर्छ भने चाहिँ हामी पनि चुपी लागि बस्न चाहिँ सक्दैनौँ। र यही नै हो हाम्रो अब नारी मोर्चाबाट चाहिँ हामी यही नै अपिल गर्न चाहन्छौँ। र उहाँले आफ्नो स्वाभिमानलाई बेचेर कहिले पनि जनतालाई धोका दिनुभएको छैन। त्यस्तो नेता हो, त्यस्तो नेतामाथि उहाँहरूले त्यस्तो हमला गर्नु चाहिँ एकदमै त्यो चाहिँ गलत काम हो उहाँहरूको चाहिँ। र हामी चाहिँ आजभन्दा पहिला पनि हामी गान्धीवादीमा थियौँ, अहिले पनि हामी गान्धीवादीमा छौँ। आउने दिनहरू हामी गान्धीवादी गरेर नै हामीले आफ्नो सङ्गठनलाई हामीले अघि बढाउनेछौँ। र यसको चाहिँ अब हामीले हाम्रो जुन अध्यक्षमाथि यस्तो प्रकारले उनीहरूले प्राणघातक हमला गरेको छ, त्यसको चाहिँ हामी एकदमै घोर विरोध गर्दछौँ नारी मोर्चाबाट पनि।
हिजोको घटना हाम्रो अध्यक्षमाथि जुन त्यो अप्रिय घटना चिटेटुका गुन्डाहरूले गर्यो, तर त्यो घटनालाई चाहिँ हामी घोर विरोध गर्दछौँ। किनकि हाम्रो अध्यक्ष स्वयं तल भिजिटमा थियो, एउटा भ्रमण जानुभएको थियो उहाँ कि कमानका के कस्तो छ भनेर उहाँ भिजिटमा जाँदा चाहिँ दाजु जस्तो फर्किँदाखेरि उहाँ जुन त्यो महेन्द्र प्रधानको केटाहरूले दाजुमाथि जुन प्राणघातक हमला गर्यो, त्यसको म घोर विरोध गर्दै साथै हाम्रो लेबोङ बदमताम समष्टिका टोलीले होइन, युथ टोलीले चाहिँ घोर विरोध गर्न चाहन्छु। साथै पुलिस प्रशासनलाई के भन्न अपिल गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो दोषी चाहिँ पक्रेको हुनुपर्छ।
यो सन्दर्भमा हामी सम्पूर्ण लेबुङ बदमताम समष्टि गोर्खा जनमुक्ति मोर्चा परिवार, युवा मोर्चाको तर्फबाट, नारी मोर्चाको तर्फबाट, सँगसँगै हामी प्यारेन्ट बडीको तर्फबाट विशेष घोरभन्दा घोर भर्त्सना गर्न चाहन्छौँ। अनि विशेष हामी के भन्न चाहन्छौँ भने 3.5 वर्षको जुन चाहिँ यो अध्यक्ष महोदयले विस्थापित जीवन बिताउनु भयो, यो पनि यो षड्यन्त्रकै एउटा कारणले गर्दा थियो। र हिजोको जुन चाहिँ घटना घट्यो, त्योभन्दा अगाडि जुन चाहिँ खरसाङमा हाम्रो अध्यक्ष महोदय जुन प्रकारले त्यो मन्दिरमा भ्रमणमा जाँदा पनि यो घटना यस्तो प्रकारको घटना घटेको छ विगतको दिनमा। हिजो मात्रै खुलेआम खुकुरी लिएर जुन प्रकारले अध्यक्ष महोदयमाथि एउटा एट्याक गरियो, हमला गरिएको छ, त्यसमा एउटा भाइ जोखमान थापामाथि निकै गम्भीर चोट, अहिले उहाँलाई सिलगढी रेफर गरिएको छ। र हामी के भन्न चाहन्छौँ भने नयाँ सोच र नयाँ विचारको यस्तो छ, गुन्डागर्दी एकदम टोटल गुन्डागर्दी छ। यो गुन्डागर्दी पहाडमा एकदमै ज्यादा भएको छ र हामी पुलिस प्रशासनलाई यो भन्न चाहन्छौँ, आज हामी कहिले पनि अशान्ति गर्न चाहेका छैनौँ। गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामी पहाडलाई शान्ति चाहन्छौँ, तरै पनि जुन प्रकारले नयाँ सोच र नयाँ विचारले जग्गा जग्गामा मान्छेहरूलाई धम्काउने काम भइराखेको छ। अनि हाम्रो हिजो त स्वयं अध्यक्षमाथि जुन प्रकारको हमला भयो, यसको लागि हामी के भन्न चाहन्छौँ भने प्रशासनले चाँडोभन्दा चाँडो त्यो दोषी जुन चाहिँ महेन्द्र प्रधान, जो पूर्व सभासद, जिटिए सभासद पनि हुनुहुन्छ र थियो, र उहाँलाई चाँडोभन्दा चाँडो पक्राउ गरिएको हुनुपर्छ। किनभने एउटा नेता भएर एउटा सभासदको पदभार लिएर सम्हालेर बसेको व्यक्तिले हाम्रो पहाडको सोझो साझो भाइहरूलाई जाँड रक्सी खुवाएर, मद मदिरा खुवाएर जुन प्रकारको दुरुपयोग गर्दैछ, यो पहाडको लागि राम्रो सङ्केत होइन। र हामी यो च्यानल मार्फत के भन्न चाहन्छौँ भने हामी बहुत सहेर बसेको छौँ, बहुत हामीले पनि खपेर बसेको छौँ, तर जुन प्रकारको यहाँ अन्याय अत्याचार हुँदैछ, गुन्डागर्दी हुँदैछ, भोलिको दिनमा कुनै प्रकारको यहाँको युवा जमातबाट, यहाँको यो पहाडको गोर्खा सन्तानको तर्फबाट, समग्र गोर्खाको पक्षबाट कुनै प्रकारको अध्यक्ष महोदयमाथि यस्तो भएको कुरामा अनि आउँदो दिनमा यदि यस्तो भएको खण्डमा कुनै प्रकारको ठुलो ठुलो घटना घटे यसको स्वयं जिम्मेवारी प्रशासन पनि हुनुपर्नेछ। अनि यो प्रकारले जुन चाहिँ गुन्डागर्दी भइरहेको छ, यिनीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरिनुपर्छ भन्ने हाम्रो लेबुङ बदमताम समष्टिको पक्षबाट हाम्रो एउटा यो भनाइ छ।
दक्षिण सिक्किम अन्तर्गत मनिराम फालीडाँडा जिपियुको आलेमा आज सिंहदेवी मन्दिरको नयाँ मन्दिर घर जिल्ला पञ्चायत अध्यक्ष छिरिङदेम भोटियाको बाहुलीबाट रिबन काटेर उद्घाटन गरिएको छ। यस अवसरमा राज्य बाल अधिकार सुरक्षा बोर्डका अध्यक्ष रोमा तामाङ, एसकेएम पार्टीका दक्षिण जिल्ला नारी संयोजक कला सुब्बा, एसकेएम पार्टीको नाम्ची सिङ्गिथाङका सिएलसी अध्यक्ष टासी तामाङ, महासचिव पेमा नर्बु भोटिया, एसकेएम पार्टीका वरिष्ठ पार्टी कार्यकर्ताहरू आरबी तामाङ, क्याप्टन जोजो आदिको पनि विशेष उपस्थिति रहेको थियो।
त्यसरी नै मन्दिर घर उद्घाटन गर्नभन्दा अघि पूजापाठ पनि गरिएको बताइएको छ। स्मरण गराइन्छ, यस मन्दिर 6 दिसम्बर 1995मा माता चन्द्रमाया तामाङको पहलमा स्थापना भएको थियो भने तिनले नै यस मन्दिरमा पूजापाठ गर्दै आइरहेकी छिन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा खरसाङ महकुमा प्रवक्ता दिव्यतम अधिकारीले पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै हिजो सोनादामा भएको घटनाको विषयमा आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
गए राति 19 तारिकको दिन सोनादामा जुन चाहिँ घटना भयो, घटना के भन्दाखेरि अहिले त सर्वविदितै छ। महेन्द्र प्रधान अनि उनको साथीहरूमाथि, महेन्द्र प्रधान अर्थात् हाम्रो सेन्ट्रल कमिटी सदस्य, उहाँमाथि प्राणघातक हमला कसले गर्यो त्यो पनि हामीहरूलाई सम्पूर्णलाई नै ज्ञात भइसकेको कुरा हो। विमल गुरुङ अनि तिनका धुपौरे केटाहरूले जुन चाहिँ हाम्रो सेन्ट्रल कमिटी मेम्बर महेन्द्र प्रधानमाथि प्राणघातक हमला गरे, तिनको घोर भर्त्सना गर्नको निम्ति आज म यहाँनिर महकुमा समितिलाई रिप्रेजेन्ट गरेर यहाँनिर उपस्थित भएको छु र विशेष यही विज्ञप्ति, यही प्रेस मिटद्वारा म विमल गुरुङलाई के नम्र निवेदन टक्र्याउन चाहन्छु भने, हेर्नुहोस्, 2017 देखिको पहाडमा जुन चाहिँ शान्तिमय वातावरण छाएको छ, त्यसलाई हजुरको यहाँनिर जुन चाहिँ प्रवेश भएकोदेखि नै जुन चाहिँ त्यसमा एउटा बाँध लागेको छ, सेध लागेको छ, त्यसलाई हजुरले पनि बुझिदिनुहोस्। हामीहरू नयाँ सोच नयाँ विचार भन्दै कराउँदै हिँडिरहेका छौँ र त्यसलाई नै हामीहरूले नयाँ सोच अनि नयाँ विचारलाई नै आत्मसात गरेर अगाडि बढी पनि रहेका छौँ। हामी 2017मा श्रीमान विनय तामाङ अनि अनित थापाले जुन चाहिँ एउटा नयाँ परिवर्तनको लहर ल्याउनु भएको थियो, त्यसमा हामीहरू सक्षम पनि बनेका छौँ, हामीहरू सक्सेसफुल पनि भएको छौँ र विमल गुरुङज्यूलाई अनि उहाँको साथीहरूलाई हामीहरू यही नम्र निवेदन गर्दछौँ, तपाईँहरूको समय सकिसकेको छ पहाडमा, तपाईँहरूले हामीहरूलाई डराएर धम्क्याएर त्यो समय नै रहेन, that is out of fashion, त्यो फ्यासनदेखि बाहिरको कुरा भइसकेको छ। पहाडका सम्पूर्ण जनताले पनि बुझिसकेका छन् तपाईँ हुँदाखेरिको पहाड कस्तो थियो र अनि अहिलेको पहाड नयाँ सोच अनि नयाँ लहर नयाँ विचारको पहाड कस्तो छ। यो लहरमा पहाडीहरू कति रमाइरहेका छन्, झुमिरहेका छन्, मजा मानिरहेका छन्, शान्तिप्रिय हामीहरू भइसकेका छौँ। त्यसोसले गर्दाखेरि विमल गुरुङज्यूलाई हामीहरू नम्र निवेदन टक्र्याउँदछौँ, तपाईँले अब उसो कुनै पनि यस्तो समाजलाई नै ठेस पुग्ने कार्यहरू नगरिदिनु होला। र विशेष मैले यहाँनिर एक दुईवटा आँकडा पनि लिएर आएको छु। तपाईँ जति बेला पहाडमा प्रवेश गर्नुभयो विमल गुरुङज्यू, त्यस पश्चात पहाडमा धेरै अशान्तको माहौल बनिएर गएको छ।
सोनादामा हिजो भएको घटनाको प्रतिवाद गर्दै गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका केन्द्रीय सहसचिव विनोद खालिङले गोजमुमो विमल खेमा सदैव पहाडमा शान्तिको पक्षमा रहेको दावी गरेका छन्। खालिङले घटनामा विमल गुरुङका समर्थकहरूमाथि हमला गरिएको जबकि घटनालाई अन्जाम दिनेले विमल गुरुङलाई नै बदनाम गर्न खोजिरहेको आरोप पनि लगाएका छन्।
यहाँनिर जुन प्रकारको घटना भयो, यो अब घटना नहुनु पर्ने थियो है। हामीले सोचेको थियौँ हामी पहाडमा शान्ति चाहन्छौँ, विकास चाहन्छौँ अनि यहाँको एउटा जति पनि पहाड तराई डुवर्सको जनताले एउटा सुखको दिन भोग्नु पाओस् भनेर हामीले सोच बनाएर आएका थियौँ, आएको छौँ है। अध्यक्ष श्रीमान विमल गुरुङज्यू पनि पहाडको एउटा राम्रो भविष्य सोचेर आउनुभएको हो र अब यहाँनिर जुन प्रकारले आज उनीहरूले नै जुन प्रकारको एउटा पूर्वनियोजित एउटा घटना घटाएर आज फेरि अध्यक्ष श्रीमान विमल गुरुङज्यूमाथि नै जुन खालको एउटा टिक्का टिप्पणी गरेर उनीहरूले नाना भाँतीको एउटा दोषारोपण लगाउँदैछ, यो त स्पष्ट देखाइदिइसकेको छ। जुन समयमा विगतको दिनहरूमा जुन खरसाङको करवीरमा जो मन्दिरमा गएर एउटा मन्दिरको परिभ्रमण, मन्दिरको एउटा दर्शन गर्नु जाँदा धरी पनि यो नयाँ सोच र नयाँ विचारले अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई त्यहाँनिर दुनियाँभरको षड्यन्त्र गरेर त्यो मन्दिरधरिमा मन्दिर परिसरमा धरी दर्शन गर्नु नदिने खालको उनीहरूको जुन एउटा षड्यन्त्र गरेर त्यहाँनिर एउटा कोलाहल मचाएर त्यहाँको एउटा के अरे शान्तिमय वातावरणलाई नै अशान्ति कायम गर्ने त यो त प्रत्यक्ष उनीहरूको प्रमाण भइसकेको छ। यहाँ पहाडमा चाहिँ कसले चाहिँ अशान्ति फैलाउँदैछ, पहाडमा कसले चाहिँ अशान्ति गर्नु चाहँदैछ, त्यो त स्पष्ट भइसकिसकेको छ। जनतालाई हामीले यहाँ ढाँटेर कुनै फाइदा छैन। अनि के अरे दुनियाँभरको त्यो नाना भाँतीको उनीहरूले त्यहाँनिर षड्यन्त्र गरेर अध्यक्ष श्रीमान विमल गुरुङलाई दोष लाउनु भनेको चाहिँ आफैले आफैलाई खाल्डामा हाल्नु।
जनताले बुझिसकेको छ यो कुरो, हामीले बुझाइबस्नै पर्दैन। एकदमै हामी गर्छौँ, किनभने हामी पहाडमा शान्ति चाहन्छौँ, हामीले शान्तिको राहत दिन चाहेर आएको हौँ हामी है। हामी 3.5 वर्षको अन्तरालभित्र अध्यक्ष श्रीमान विमल गुरुङज्यू लगायत सम्पूर्ण विस्थापितहरूले सबै बुझिसकेको छौँ। पहाडमा चाहिँ अब एकदमै शान्ति कायम गर्नुपर्छ, शान्ति राख्नुपर्छ, किनभने हामीलाई उच्काएर हामीलाई दुनियाँभरको एउटा षड्यन्त्रमा फसाएर हामीलाई आन्दोलन गर्नु लाग्यो ती व्यक्तिहरूले। अनि आज फेरि हामीले त्यो सब कुरो बुझेर अब चाहिँ हामीले विगतको जुन हाम्रो गल्तीहरू भएको छ त्यो गल्तीलाई चाहिँ सुधारेर हामीले काम गर्नुपर्छ। पहाडमा हाम्रो जनसमर्थकहरूलाई हामीले राहतको सास दिनु सक्नुपर्छ भनेर हामीले जुन प्रकारको अध्यक्ष श्रीमान विमल गुरुङज्यूको सोच एउटा विचारलाई हामीले एकदमै आत्मसात गरेर अध्यक्ष श्रीमान विमलज्यूको एउटा मन्त्रै छ, पहाडमा शान्ति ल्याउँ।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा महकुमा महासचिव दयाराम शर्माले पत्रकार सम्मेलन गरी हिजो सोनादामा भएको घटनाको विषयमा आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
सोनादाको रमितेमा हिजो 19 तारिकको दिन बेलुकी जुन एउटा घटना घट्न गयो, त्यसमा हाम्रा केन्द्र समिति सदस्य श्रीमान महेन्द्र प्रधानज्यू अनि उहाँका साथीहरूलाई जसरी प्राणघातक हमला गरियो, त्यसको हामी घोर भर्सना जनाउन हामी यहाँ उपस्थित भएका हौँ। र आज 3 वर्ष लगाएर शान्तिमय जुन चाहिँ पहाड छ त्यो पहाडलाई फेरि अशान्ति बनाउने जुन कुचेष्टाहरू भइरहेको छ त्यसलाई हामी घोर विरोध जनाउँदछौँ र हामी भन्न चाहन्छौँ कि हामी त्यो खालके सोच, त्यो विचार हामीले त्यागिसकेका छौँ र अहिले आएर हामी नयाँ सोच, नयाँ विचारमा परिणत भएर पहाडलाई एउटा शान्तिमय वातावरण दिनमा सक्षम बनेको छौँ भन्दा दुई मत नरहला। र हाम्रा प्रतिपक्षका विमल गुरुङज्यू साथै उहाँका जति पनि समर्थकहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ कि अहिलेसम्म राजनीतिले पहाडलाई केही नदिए पनि कमसेकम शान्ति चाहिँ दिनुपर्छ। हामीले शान्तिले गर्दाखेरि नै पहाड विकासको पथमा जान जान्छ। त्यसै कारण हामीले यस्तो अशान्ति नगरिदिउँ है। र हाम्रा जति पनि हाम्रा नयाँ सोच नयाँ विचारलाई अँगालेर हिँड्ने हाम्रा जतिपय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई पनि हामी भन्न चाहन्छौँ कि यसरी हामीलाई उक्साउनु खोज्दा, यसरी प्रोभोक गर्नु खोज्दाखेरि हामी पनि उस्किनु हुँदैन। हामी शान्तिमै बस्नुपर्छ, हामी सहेर नै जित्नुपर्छ। र जहिलेदेखि विमल गुरुङज्यू पहाड बस्नु भएको छ त्यहाँदेखि नै पहाड अशान्ति भएर गइरहेको छ। उहाँ अक्टोबरमा पहाड बस्नुभएको त्यस दिनदेखिको धेरैवटा घटनाहरू प्रकाशमा आइसकेको छ। जस्तै लिम्बू बस्तीमा हाम्रा एकजना समर्थकलाई प्राणघातक हमला भएको थियो। साथै कालेबुङमा पार्टी अफिस भत्काउने, हाम्रै विद्यार्थी मोर्चाको पनि जुन पार्टी अफिस छ त्योहरू भत्काउने काम भएकै हो। साथसाथमा आएर लप्चूतिर गाडीहरू तोडफोड, हिजो अस्ति मात्रै टुरिस्ट लजमा जब हाम्रो एउटा शान्तिमय र्याली चुनाव प्रचारको निम्ति भइरहेको थियो त्यति बेला पनि ती उपद्रव गर्ने केटाहरू आएर त्यहाँनिर हाम्रो समर्थकहरूलाई हातापाई गरेको पनि प्रकाशमा आएकै हो।
खरसाङ महकुमा समिति युवा मोर्चाले हिजो सोनादामा भएको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष माथिको प्राणघातक हमलाको विरोध जनाएको छ।
विशेष गरी खरसाङ महकुमा अन्तर्गत हामी युवा मोर्चा अचानक आज हामी प्रेस मिट गर्न गइरहेका छौँ र विगतको दिनमा जुन प्रकारले शान्तिमय ढङ्गमा एउटा चुनाव भइरहेको थियो है, चुनावको अवधि इलेक्सन क्याम्पेनिङमा पनि जुन प्रकारले GTA 2 का नेता दाजु अनित दाजुले जुन प्रकारले खरसाङको मोटर स्ट्यान्डमा जुन प्रकारले एउटा भाषण दिनुभएको थियो, जुन युवाहरूलाई उस्काएर पहाडमा अशान्ति गर्ने एउटा उस्काएर उस्काउने भाषण गरेको थियो, त्यसको पनि हामी घोर विरोध गर्छौँ। त्यसै दिन उस्काएको दिन त्यसै दिन पनि एउटा हाम्रा इलेक्सन क्याम्पेनिङ गर्दै गरेको एउटा गाडीलाई तोडफोड गरेको थियो। साथै हिजो मात्र हाम्रा पार्टी अध्यक्ष साथै हाम्रो पार्टीका कार्यकर्ताहरू लगायत सोनादा पच्याङ समष्टिका सम्पूर्ण भातृ सङ्गठन पार्टी कार्यकर्ताहरू लिएर जुन अध्यक्ष महोदयको आकस्मिक एउटा भ्रमण भइरहेको थियो, त्यस कन्भेमा जुन प्रकारले दाजुहरूले GTA 2 मा बस्ने प्रतिनिधि जुन दाजुहरूले जुन प्रकारले एउटा प्राणघातक एउटा हमला गर्यो, यसको हामी युवा मोर्चा खरसाङ महकुमासँग घोर उसको भर्सना जनाउँदछौँ। साथै पहाडमा शान्तिमय भइरहेको छ है, जुन प्रकारले उहाँहरूले एउटा के भनौँ अब जुन प्रकारले जुन 17 तारिकको चुनावको पश्चात अब जुन प्रकारले मतदान भयो, त्यो मतदानको अनुसार उनीहरूलाई याद भइसक्यो कि हामी हार्दैछौँ भनेर।
हार्दैछौँ भन्ने प्रकारको जुन प्रकारले अब उनीहरूले चाहिँ फेरि पार्टी गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष साथै जति पनि हामी कर्म सदस्यहरू छौँ पार्टीको, उहाँहरूलाई फेरि षड्यन्त्र गरेर पहाडको जुन प्रकारले उहाँहरूले हिजोको दिनमा एउटा नोमिनेटेड भएर सरकारले राखेको थियो, फेरि त्यही सत्तामा जाने उनीहरूको एउटा षड्यन्त्र रचिरहेछन्। वास्तवमा यो उनीहरू भ्रमित छन्। उहाँहरूले दङ्गा फसाद गरेर अशान्ति गरेर उहाँहरूले फेरि पहाडमा चौकीमा बस्ने एउटा लोभ बसिरहेछन्। जुन प्रकारले हिजोको दिनमा जुन प्रकारले ऊ चौकीमा बस्दा जुन प्रकारको उपभोग गरे, जुन उपभोगमा उनीहरूले उसको उपभोग गरेको थियो।
हिजो सोनादामा गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङमाथि प्राणघातक हमला भएको आरोप लगाउँदै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा विमल खेमाद्वारा घोर विरोध जनाएको छ। आज विद्यार्थी मोर्चाका अध्यक्ष अनमोल गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै यस घटनालाई लिएर सदर थानामा प्राथमिकी दर्ता गर्ने अनि दोषीहरूले सजाय पाएको हुनुपर्ने बताएका छन्।
आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा मम्पू लाब्दा समष्टि विद्यार्थी मोर्चा प्रेसिडेन्ट, गभर्मेन्ट कलेजका भूतपूर्व जीएस सँगसँगै दार्जिलिङ सब डिभिजनका मेरा बहिनी, दार्जिलिङ सब डिभिजनका हाम्रा कल्याण साथी अनि थुप्रै मेरा भाइहरू, हामी डल्लै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको परिवारबाट जुन चाहिँ हिजो नघट्नुपर्ने घटना पहाडमा घटियो सोनादामा, यसको हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा घोरभन्दा घोर भर्सना गर्छौँ। आज हामी त विद्यार्थी सङ्गठनसँग संलग्न भएर हामी हिँडिरहेको छौँ, कर्म गरिरहेको छौँ यो जातिको लागि, यो माटोको लागि, यो पहाडको लागि। अनि आज हाम्रै दाजुभाइहरूले आज यस्तो अभद्र, यो अभद्र घटना घट्दाखेरि कसको लाज भयो? हाम्रो पनि लाज भयो, उहाँको पनि लाज भयो, सबैको लाज हुनु भनेको चाहिँ पहाडको लाज। अनि 86मा पनि एउटा लेख लेखिएको थियो अरे क्या, त्यो लेखमा चाहिँ के थियो भन्दाखेरि चाहिँ कुत्ता कुत्ता से लड रही है भनेर बङ्गाली पेपरमा निस्केको थियो अरे कि। आज त 21औँ शताब्दी हेर्नुहोस्, आज 21औँ शताब्दीमा पनि हामी संसार एउटा मोबाइल फोनमा बोकेर हिँड्छौँ, के पाउँदैनौँ गुगलमा। आज फेसबुक छ, ट्विटर छ, वाट्सएप छ, इन्स्टाग्राम छ, त्यस्तो त कति कति एप्सहरू छ। आज यो कोरोना कालमा आज मान्छे त्राही त्राही भइरहेको छ, तर उहाँहरू चाहिँ मात मदिरा सेवन गरेर आज हाम्रो अध्यक्ष, संस्थापक अध्यक्ष सर विमल गुरुङलाई प्राणघातक हमला गर्दाखेरि यो एकदमै नराम्रो घटना घटेको छ। यसको हामी घोर विरोध गर्छौँ। अनि आज हेर्नुहोस्, हाम्रो यी तल पात्री कमानको सन्तोष दाजु, उहाँलाई हातमा, हाम्रो जोगमान भाइलाई त झन् टाउकोमा प्रहार गरेर आज बिचरा त्यो जोगमान भाइ डुवर्सको हो, जिएलपी भाइ शिक्षित हो, त्यो पनि उहाँ ग्रेजुएट, जिएलपी गर्दा गर्दा आज पढेर उहाँ ग्रेजुएट भएको, तर पनि अध्यक्षज्यूलाई इँटाहरू बोक्दै उहाँको आमा बित्नु हुँदा, विस्थापित हुँदा पनि उहाँ आउनु नसकेको, लास समेत हेर्न पाएन। आज त्यस्तो भाइलाई प्राणघातक हमला गर्दा कसको लाज भयो?
एकातिर भोट पाएपछि आमूल परिवर्तन गर्ने नारा भोट अघि भोट माग्न आउनेहरूको निम्ति कुनै नयाँ गफ नभएको भए पनि दैनिक रोजीरोटीको खोजीमा हिउँद बर्खा खोलाको बगरमा रोडा कुटेर परिवार धान्नेहरूको अवस्था भिन्नै रहेको छ भने मतदानले आफूहरूको जीवनमा कुनै ठूलो परिवर्तन हुने आशामा छैनन्। यद्यपि केही परिवर्तन आउला कि भन्ने झिनो आशा उनीहरूले बोकेका छन्। रोडा कुट्दै भए पनि भोट लगाएको औँला देखाउँदै महँगाई र बेरोजगारको समस्याहरूसित दैनिक रूपले जुझिरहेको व्यथा उनीहरू सुनाउँछन्। सस्तो रोजीरोटीमा महँगाईको मार खपिरहेका उनीहरूले सरकारले उनीहरूको व्यवस्थामा पनि ध्यान दिइयोस् भन्ने माग गरेका छन्।
अब भोट त लायौँ होइन, हाम्रो अधिकार हो, तर भोट लाएर के गर्नु हामीले हो? नेताहरू आएर गइहाल्छ, हामी गरिब दुःखीलाई हेर्दैन होइन। हामी गरिब दुःखीहरू कुल्ली काम गरेर खानुपर्छ, कुल्ली काम गरेर खानुपर्छ। धनी मान्छेले पो अब जति महँगो भए पनि उनीहरू त किन्नु सक्छ होइन। हामी त अब गरिब दुःखी कुल्ली काम गरेर बिहा मरौ होइन, बर्थडे भन्यो, यता भन्यो, त्यता भन्यो होइन, हामीलाई साह्रो पर्छ हामी गरिब दुःखीलाई।
कुली काम गरेर हो।
ग्यासको दाम महँगो छ, रोडा कुटेर खानुपर्छ, घरमा मजबुरी छ, बिमारी छ होइन। ग्यासको दामहरू घटोस्, सागसब्जीको दाम घटोस्। अब त्यो नोकरी गर्नेले त जे जति भए पनि महँगो भए पनि खाइहाल्छ होइन। हामी मजबुरीले के गरी खानु र? हामीलाई अलिकति भए पनि सरकारले अलिक सहायता गऱ्यो भने हामीलाई धेरै मजबुर, हामीलाई पनि अलिक कम्ती हुन्छ कि। हामी गरिब दुःखीले के गरी खान सक्छौँ? नोकरी छैन, केही छैन होइन, पढालेखा छैन, यतै गिटी कुटेरै खानुपर्छ हामीले।
समस्या त अब खै के भन्नु, थुप्रै हुन्छ। हामी गरिबको के गर्ने र? समस्यालाई सम्झेर कसैले सुनिदिँदैन, कसैले बुझिदिँदैन, अन्त के गर्नु? उही आफ्नो मनमा राख्यो बस्यो। अब यो उमेरमा माग्नु त अब के माग्नु मैले, काम धन्दा सरकारी काम, नाता नातिनी छ, नाता नातिनीले पायो भने चाहिँ राम्रो हो, उनीहरूको भविष्य हो।
पहाडबाट युवा जमातबाट यही अपिल छ, जसले पनि पहाडबाट तिनवटा कन्स्टिट्युन्सीबाट जितेर जाने नेतृत्वहरूले यो गरिदियोस् कि पहाडको बेरोजगारलाई रोजगारमा परिणत गरिदियोस् अनि शिक्षित जमातहरूलाई स्थायी एम्प्लोइमेन्ट दिनु सकोस्। हाम्रो लागि सायद मलाई लाग्छ त्यही गोर्खाल्यान्ड हो।
नम्बर 1 कुरो त हामीलाई गोर्खाल्यान्डको आवश्यकता छ, जो हाम्रो दीर्घ दिनदेखिको डिमान्ड हो, जो अहिलेसम्म पाउन सकिएको छैन। अन्त अर्को कुरो के छ भनेदेखि तपाईँको जो गोर्खाल्यान्ड माग्ने दलहरू छ, हामीलाई दुःख त यसैमा लाग्छ। गोर्खाल्यान्ड माग्ने दलहरू विभिन्न सानो सानो कुरोमा उनीहरू एकदमै इन्गेज भइबसेको छ र मूल मागलाई बेला बेलामा छोडिदिने जुन प्रकारको प्रथा छ, त्यसैले नै हामीलाई अहिलेसम्म गोर्खाल्यान्ड पाउनुमा बाधा पुगिरहेको छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।